घरमा त्यस्तोसँग रिलेसनमा बसेको घर, त्यसको घरले के भन्नु थाहा छ? पहिला सेतो लुगा लाउने मान्छे आउँथ्यो, अनि पछि प्रकाश भुजेलको बडीगार्ड आउँथ्यो, त्यसपछि बाबु खत्री भन्ने केटा आउँथ्यो। तिनजना केटा त यही घरमा ल्यायो त्यसले भन्दै थियो त्यसको घरबिटले मलाई।
ए।
तिनजना केटा त ल्यायो, बिहा गरेको म आइमे रे, त्यस्तो बिग्रेको मान्छे मलाई।
तपाईँ त सिङ्गल यार, तपाईँ त सिङ्गल, तपाईँ त होइन भन्नु नि।
अनि मलाई यसो घरबिटले के भने मलाई धरी पनि केटी, मलाई धरी पनि केटी मिलाइदिन्छु भनेको थियो शर्मिला।
तपाईँ त तपाईँको अँ,
एउटा सिसिल भाइ भन्ने छ चितवनको, अनि त्यसको कति दिदी दिदी हजुर त्यसो नगर्नु दिदी, त्यस्तो होइन भने कति मलाई फोन गर्।
अँ, अँ,
त्यसको मान्छे भनेपछि म कसैलाई कसैको पनि फोन उठाउँदैन क्या म।
म पनि उठाउँदिनँ, म त नम्बर।
कसैको पनि उठाउँदिनँ। अनि मैले मेरै मान्छेहरूलाई पनि सिधै भनिदिन्छु, म तपाईँहरूको मान्छेको, तपाईँहरू उता गएर कुरा गर्छ भेट्छ भने प्लिज मलाई कल नगर्नु, म्यासेज नगर्नु भन्छु है।
अँ,
प्लिज शर्मिला होइन त्यस्तो होइन, मैले त्यस्तो होइन भन्छ क्या मलाई शर्मिला मैले।
उम्, अँ। त्यसले भन्दा त तपाईँलाई म राम्रोसँग चिन्छु हो किन दिदी भन्नु त, त्यो त पछि आयो के हो त्यो त, हो कि नै?
त्यही त भने त्यो खै बौला कि सत्य हो, त्यो बौलाइसक्यो कि अहिलेसम्म। मैले त केही बोलेको छैन नि त। अब मैले त्यसलाई बारम्बार भनेको छु नि, मलाई मेरो पछि नलाग नलाग, त्यो मेरो नाम लिएर भाइरल भएको मान्छे हो, नलाग नलाग।
अँ।
अब मेरो सट्टा त मेरो बहिनीहरूले गरिरहेको त त्यहाँनिर देखिरहेको होला नि त्यसले, शर्मिला वाइबको सपोर्टमा मान्छे बोलिरहेको छ भने त्यसलाई थाहा होला, त्यसको सपोर्टमा एउटा मान्छे आएर बोलोस् त ल।
सक्दैन नि। आज मिडियामा सोध्यो भने त म तपाईँको बारेमा त म सबै भन्छु, म त माल बालै गरेर भएको हो किन भन्नु त, तपाईँले चिन्नु भन्नु त।
अनि त्यो मेरो म त मैले के मलाई सानाले के भन्छ भने दिदी तपाईँ कति मान्छेको फोन आउँछ, तपाईँ काम गर्नुपर्छ, तपाईँ आफ्नो काममा ध्यान दिनु, यसलाई म ठिक पार्छु, यसको आन्द्रा भुँडी सबै म निकाल्छु, तपाईँ चुप लाएर बस्नु दिदी, यसको विषयमा केही नलेख्नु।
अनि अनि होइन, कहाँ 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 मकाल बाह्र कि कहाँ बस्छु भन्दै थियो त्यो, कहाँ त्यो भनेको?
बस्दैन अहिले, रुम सरिसक्यो त्यहाँबाट पनि। त्यो कहाँ रुम त रुम सरेर अहिले अन्तै अहिले को खै कतातिर गयो अहिले, त्यहाँबाट रुम सरिसक्यो।
ए
अब त्यसलाई हिजो पनि त्यसलाई सरू भन्ने एउटा बहिनी, सरू भन्ने थापा बहिनीको खै के के फोटो हाल्दैछ।
होला।
त्यो बहिनी हिजो साइबरमा गएको थियो फेरि मुद्दा हाल्नलाई।
अँ।
त्यो अब जतिखेर पनि चौकी मात्रै धाउने भयो त्यो। अब मान्छेलाई ब्ल्याकमेलिङ गर्ने एउटा तरिका हुन्छ, मान्छे एउटा हुन्छ।
तर
मलाई त नबोल भने म त केही बोले छैन एक शब्द। सानाले नबोल, जे गर्नु छ म गर्छु, म जे गर्छु म गर्छु दिदी, तपाईँ चुप लाएर बस्नु भने मलाई सानो।
अँ हो दिदी। यसो कि दिदी, यसो न भुक्ने कुकुर भुक्दै रहन्छ क्या, तर आफू त्यसको पछि लाग्ने होइन क्या, हो किन भन्नु? तपाईँ त यस्तो मान्छे भइसक्नुभयो, आफ्नो लेभल बनाइसक्नुभयो तपाईँले होइन, त्यस्ता झारेरको पछि लागेर आफ्नो भन्छ नि त, इमेज डाउन गर्ने तल झार्ने काम चाहिँ नगर्नु क्या, छोड त्यो बोल्दै जान्छ तपाईँ सुन्दै गर्नु क्या।
त्यही भएर म चुप लाएर बसेको हो नि त। मलाई त कति मान्छेले सुनाउँछ नि, यस्तो भन्यो उस्तो भन्यो, न त्यसलाई मैले ब्लग खोलेर हेर्दा पनि हेर्दिनँ, त्यसको अनुहार पनि मलाई हेर्नु पनि छैन।
त्यही त।
म त्यो मरेको दिनमा चाहिँ बरु हेरिदिन्छु, बरु गएर बरु एउटा खाता लगाइदिन्छु, तर म त्यसको अनुहारै हेर्न चाहदिनँ के। दिमाग खराब यार फोन यो भने त्यो भने सानासँग सानाले ठिक पारेर हात अहिले सानाले आन्द्रा भुँडी निकालेर हात त्यसको।
हो नि।
अनि
अँ त्यही त मैले देखेर हुन्छु कि आइडिया मलाई मेन्सन गर्नुभएको हुन्छ त दिदीले। अनि
खाता लगाएको भिडियो हालेछ क्या सबै यसो भन्दा मैले त देखेको थिएन। ओइ दिदी सबै तपाईँको कपी गरेछ त्यो को ट्यापे केटाहरूले खाता लगाएर त्यसलाई पुरा तपाईँको मात्रै कपी गरेर हाल्छ त्यसले त, पुरै तपाईँको कपी हो दिदी, त्यो के खालको आइमेर त्यो कपी मात्रै गरिदिन्छ त्यो त थट्ट भन्दै थियो मलाई।
अँ। ए मतलब नभर्नु त।
हालोस् हालोस्। अनि अर्काको पोइसँग यसरी हिँड्ने रे, यो रे त्यो रे ऊ रे, आमामा ऊ चाहिँ कति नै दुईटा बुढा बुढी, अर्काको दुईटा बुढी छ घरमा, त्यस्तोसँग रिलेसनमा बसेको घर। त्यसको घरले के भन्नु थाहा छ? पहिला सेतो लुगा लाउने मान्छे आउँथ्यो, अनि पछि प्रकाश भुजेलको बडीगार्ड आउँथ्यो, त्यसपछि बाबु खत्री भन्ने केटा आउँथ्यो।
अँ।
तिनजना केटा त यही घरमा ल्यायो त्यसले भन्दै थियो त्यसको घरबिटले मलाई।
ए
तिनजना केटा त ल्यायो, बिहा गरेको म आइमे रे, त्यस्तो बिग्रेको मान्छे मलाई।
तपाईँ त सिङ्गल यार, तपाईँ त सिङ्गल, तपाईँ त होइन भन्नु नि।
अनि मलाई यसो घरले के भने मलाई धरी पनि केटी, मलाई धरी पनि केटी मिलाइदिन्छु भनेको थियो शर्मिला जी।
तपाईँ त तपाईँको अँ,
त्यसले त मलाई फसाउने प्लानिङ धेरै गरेको रहेछ त्यसले त भनेर भन्दै थियो त्यो घरबिटले बिचरा मलाई।
ए
राम्री राम्री केटी छ, म मिलाइदिन्छु ल तपाईँलाई पनि भन्दै थियो अरे घरपिटलाई। ती तिनजना केटा ल्याएको थियो, एउटै रुममा बिहे गरेको भनेछ, बुढा विदेश छ भनेको छ, त्यस्तो भनेको छ।
अँ
ती तिनजना पहिला त सेतो लुगा लाउने मान्छे आउँथ्यो अरे तलदेखि माथिसम्मको, त्यो अब के होला नि त बर्खी सर्की बारेको। अनि पछि फेरि प्रकाश भुजेलको बडीगार्ड आयो अरे।
अँ
अनि त्यसपछि चाहिँ त्यही अनि एउटा पुरै हामी त लोकल हो भन्थ्यो अरे बाबु खत्री भन्नेले। अनि त्यो लोकल भन्नेले त्यो आएर त्यो त झन् त्यहाँ आएर त कहिले बिग्रेको सामानहरू बनाउने रे, के के बनाउने रे, भाँडासाँडा धुइ सबै गर्ने रे त्यसले झन् बिचरा भन्दै थियो मलाई घरबिटले।
ए होला
मेरो पैसा दिँदा पनि दिएन, दिन्छु भने पैसा पनि दिएन भन्दै थियो बिचरा।
अँ ए होला होला खै।
ल ल त्यो फोन गर अनि के रहेछ बुझौँ।
अँ म अहिले सबिन दादालाई फोन गर्छु। हिजो कलरलाई पनि हाल्न पठाएको नि।
मैले दाइ भिडियो फोटो हालिदिनु तपाईँलाई म खर्च दिन्छु भनेर मैले दाइलाई क्या, मैले उल कलरलाई भनेर हाल्न पठाएको, पछि दिएको मैले।
ल चुबाक्ती कुरा नगर छोड्ने।
सेकुलाई त हालिदियो भनेको म त यस्तो यस्तो फोटोमा त हाल्दिनँ, पोस्ट गर्दैन भन्दा ठुलो भाउ आउँदो सेको क्या।
त्यो सेकुला त अब जिन्दगी मेरो अन्नलाई त्यो खातेले मेरो जे पाइ त्यो मेरो फोटोहरू हालेको त्यहाँनिर, मलाई मन परेन त्यो।
त्यसको आइडी मोनिटाइज छ नि त। अनि यस्तो त दिदी मान्छे होइन, पैसाको लागि भ्युजको लागि आइडी मोनिटाइज छ भन्दैमा जे पाए त्यही भिडियो हालिदिने, फोटो हाल्नु गरिदिने गरेर नि त्यसले हाले। मैले कति हेरेको पहिला उसले पनि टेन्सन ब्रोले पनि मेरो भिडियोहरू हालेको थियो कि, त्यस्तै त्यस्तै भिडियो हालेको थियो कि। पछि मैले त्यसलाई त गाली गरेर पुरै त्यसको मैले मोनिटाइजै उडाइदिएँ हो नि ऊ गरेर। त्यस्तो गर्नु हुँदैन क्या, अर्काको बेइज्जत गर्नु हुँदैन, जस्ता त्यस्तो फोटो हालिदिने हाल्नु भएन नि त।
त्यही त होइन।
तपाईँ छिटो आइहाल्नु त्यहाँबाट, त फेरि ढिलो आउँछ फेरि। म त अब खानासाना खान्छु, अनि खानासाना खाएर अनि जान्छु, अनि एकछिन लुगा सुगा मिलाउँछु। हिजो धोएको थिएँ लुगाहरू अस्ति। अनि म दादालाई फोन गर्छु कति बजी, दादाले टाइम भन्छु भन्नुभएको छ। अब के के बोल्ने हो, के विषयमा बोल्यो, म त अब यस्तो यो राजनीतिको विषयमा म त कहिले बोलेको पनि छैन है, कसरी बोल्ने हो त्यो।
भयो, अहिले प्राइभेसीको कुरा गर्नु।